नमस्ते विजयजी, आराम हुनुहुन्छ?
नमस्ते दाजु, नमस्ते। आरामै छु।
धेरै पछि भेटियो है।
हो नि दाजु, हो नि।
माथि जाउँ न, एकछिन बसौँ ल, गफसफ गरौँ।
ओके दाजु, ओके।
हस्, ओके। हेर्दै थिएँ तपाईँको कुराहरू।
ए हजुर, म पनि हजुरको कुराहरू हेर्दै थिएँ।
ए
अहिले पछिल्लो समयमा जे होस् हजुरले चाहिँ बालेन सर, बालेन शाह दाजुको भिडियोहरू जे होस् प्रायः हालिराख्नु भएको हुन्छ र रबि लामिछाने दाजुको पनि भिडियोहरू हालिराख्नु भएको हुन्छ।
ए एकदम thank you so मच, हेर्नुभएको रहेछ, खुसी लाग्यो।
हजुर दाजु,
प्रसङ्ग निक्लिगयो होइन, बालेन शाह कसरी चिन्नुहुन्छ हजुरले, कस्तो लाग्छ उहाँलाई?
उहाँ मलाई राम्रो लाग्छ। उहाँ एउटा इन्जिनियरिङ पनि हो र त्यही तरिकाले ऱ्यापर पनि हो, अनि त्यही तरिकाले अहिले त काठमाडौँको हुँदा हुँदा मेयर पनि भइसक्नु भएको छ।
हो हो,
राम्रो लाग्छ मलाई उहाँ चाहिँ।
एकदम।
उहाँको कामहरू पनि अहिले हेरिरहेको छु र एकदमै सल्युट गर्न लायकका कामहरू गरिराख्नु भएको छ।
त्यही त, काठमाडौँको सडक चिल्लो बनाउनेदेखि ब्रुमर चढाउने होइन, फोहोर व्यवस्थापन गर्नेदेखि लिएर धेरै कुराहरू, अब बजेट पनि राम्रो ल्याउनु भएको छ, ढुङ्गे धाराहरू सबै बचाउने।
एकदम एकदम अनि मलाई धेरै राम्रो लाग्छ उहाँ।
एकदम। प्रसङ्ग आइगयो। अब अन्त्यमा रबि लामिछाने अलिकति जोडौँ न, कस्तो लाग्छ उहाँ चाहिँ तपाईँलाई?
उहाँलाई नचिन्ने मान्छेहरू सायद कमै छ होला है, धेरै मान्छेहरूले रबि लामिछाने दाजुलाई चिन्नुहुन्छ र उहाँ त धेरै नै राम्रो लाग्छ, उहाँ पनि धेरै राम्रो लाग्छ।
एकदम हजुर, एकदम। 2 वर्षपछि भेट भयो, बिचमा धेरै खोलामा पानी बग्यो होइन, तपाईँको जीवनमा पनि धेरै उतार चढाव आयो होला। 2 वर्ष अगाडि हामीले भेटेको दिनको बेलुकादेखि नै तपाईँ यति हिट हुनुभयो कि बिहान लिएको इन्टरभ्यू मैले पोस्ट गरेँ विजयजी भनेर फोन गर्दाखेरि हजुरको फोन रिसिभ गर्ने फुर्सद थिएन कि होइन, त्यति साह्रो इन्टरभ्यूहरू सारा दिनुभयो, राष्ट्रिय टेलिभिजनदेखि लिएर अन्तर्राष्ट्रिय मिडियाहरूले पनि कभर गरे कतिपयले। तर अहिले कहाँ हुनुहुन्छ तपाईँ, के लाग्छ?
म फर्स्ट अफ अल के भन्न चाहन्छु भने म आज हजुरको च्यानलमा म आफ्नो क्षमता देखाउनका लागि आएको पनि होइन है, र माफी माग्नका लागि पनि म आएको होइन। यो बिचमा मैले जिन्दगी बुझेँ, के रहेछ त जिन्दगी होइन त,
के रहेछ जीवन?
जिन्दगी बुझेँ मैले है। धेरै घमण्ड, धेरै जिद्दी, उतार चढाव के का लागि है, एक दिन हामी मरेर जानु नै छ र त्यही तरिकाले हामी त यो संसारमा केही समयका लागि मात्र हामी भिजिट गर्न आएका मान्छे हौँ है।
हजुर
हामी त पाहुना हौँ, हाम्रो हातमा केही पनि छैन, हाम्रो काबुमा केही पनि छैन।
हजुर,
एउटा प्रकृतिको खेल हो, हामीलाई कतिखेर हामी मर्छौँ त्यो पनि थाहा छैन। अबको 10 मिनटपछि के हुन्छ।
भनेको हजुरले जसरी जीवन बुझे भन्नुभयो त्यो पहिलेको भन्दा अझ तपाईँ चाहिँ एउटा क्षमतावान हुनुभयो होला, अथवा घमण्डको कुरा ल्याउनु भयो। तपाईँ आफू घमण्डी हुनुहुन्थ्यो र पहिले?
म त्यतिखेर अलि घमण्डी, अलि जिद्दी नै थिएँ, तर यो समयमा चाहिँ अब यो सब केही पनि रहेनछ है, सब केही रहेनछ। हामी जति समय यो पृथ्वीमा बाँच्छौँ त्यतिखेरसम्म हामीले राम्रोसँग गरेर, राम्रो कामहरू गरेर है हामी अगाडि बढ्न सक्छौँ। नराम्रा कामहरू होइन, राम्रा कामहरू गरेर अगाडि बढ्न सक्छौँ, समाजको लागि केही योगदान पुर्याउन सक्ने खालका कामहरू गर्न सक्छौँ भन्ने तरिकाले चाहिँ जिन्दगी बुझिएको छ। अब त्यही तरिकाले अगाडि बढिएको पनि छ।
एकदमै। त्यही त, यो बिचमा जुन ग्याप भयो तपाईँको होइन, अहिले एक्कासी तपाईँ केही मिडियाहरूमा देखिँदै हुनुहुन्छ, खास कारण के हो?
म यसरी मिडियामा देखिनुको कारण के हो भने अब मैले हरेक युट्युबमा गएर क्षमता आफ्नो देखाएँ भने, केही मान्छेहरूको अगाडि मैले क्षमता देखाएँ भने अब त्यो क्षमता विश्वास मान्ने कमै हुनुहुन्छ क्या, विश्वासै मान्नुहुँदैन। त्यसैले अब चाहिँ म एउटा अनुरोध के बिसाउन चाहन्छु भने मसँग केही न केही क्षमता भएकै कारणले म यसरी सामाजिक सञ्जालमा प्रवेश भएको हुँ।
हजुर,
क्षमतै नभइदिएको भए म मेरो प्लस मेरो फ्यामिलीको इज्जत माटोमा मिलाउनका लागि म सामाजिक सञ्जालमा प्रवेश हुँदैन थिएँ होला। त्यसैले म अन्तिम एउटा बिन्ती के बिसाउन चाहन्छु भने नेपाल सरकारका आधिकारिक व्यक्तिहरू बसेर, विज्ञ व्यक्तिहरू बसेर मेरो क्षमताको मूल्याङ्कन गरियोस् र यो भिडियो नेपाल सरकारका आधिकारिक व्यक्तिहरूसम्म पनि पुगोस् र छिटोभन्दा छिटो मेरो क्षमताको मूल्याङ्कन गरियोस् भन्नका लागि नै म यसरी मिडियामा देखिएको हुँ दाजु।
एकदमै। भनेको सरकारले चिनिदिनु पर्यो होइन, अथवा परीक्षण गर्नु पर्यो, तपाईँ पास भए पनि हुनुहुन्छ, फेल भए पनि स्वीकार्य छ।
एकदम एकदमै हजुर, एकदम एकदमै। तर मेरो क्षमता सरकारले चाहिँ हेरिदिनु पर्यो भन्नका लागि नै म मिडियामा आएको हुँ।
यसको अर्थ सरकारी निकायहरू सबै बसौँ, आधिकारिक रूपमा बसुन् होइन, अनि हजुरले एउटा डेमो गरेर उनीहरूको अगाडि जे सोध्न सक्छन् म बताउन तयार छु भन्ने हो।
मसँग जे जे क्षमता छ म त्यो क्षमता स्पष्ट तरिकाले अब नेपाल सरकारका आधिकारिक व्यक्तिहरूसम्म चाहिँ उहाँहरूले मूल्याङ्कन गरिदिनु पर्यो भन्ने लाग्छ अब चाहिँ।
हजुर, जसरी विगतमा हजुरले विभिन्न डेमोहरू देखाउनु भयो, प्रस्तुति दिनुभयो, कतिले भने कस्तो यो के गरेको, यो नपत्याउने कुराहरू भन्ने जस्तो कुराहरू पनि आए।
हो, जब मैले दाजु champion book of the world रेकर्डमा 1 मिनटमा 70 वर्ड्सको मैले जब सर्टिफिकेट नेपालमा भित्राएँ, त्यतिखेर नेपाली समाजले पत्याउन खालको क्षमता थियो, पत्याउनु भयो। त्यसपछि म पुनः किताबै पढ्ने खालको क्षमता मैले बाहिर प्रदर्शन गरिसकेपछि नेपाली दिदीबहिनी दाजुभाइहरूले, धेरै दिदीबहिनी दाजुभाइहरूले नपत्याउनु पनि स्वाभाविकै हो, किनकि त्यो क्षमता त्यस्तै भइदियो क्या।
किन खास त्यो होइन थियो?
एउटा किताब पढ्न मान्छेलाई वर्षौँ लाग्छ भनेपछि मलाई त्यही किताब पढ्न केही मिनटको भरमा म यसरी किताबहरू पढ्न सक्छु भनेपछि त्यो देखेका मान्छेहरूले मेरो क्षमता विश्वास गर्नुभएको छ।
हजुर
जस्तै प्रोफेसरहरू, पिएचडीहरू, अब मन्त्रीहरूले नै है, त्यो तरिकाले देखेका मान्छेहरू चाहिँ एकदमै विश्वस्त हुनुहुन्छ भने नदेख्नु भएका मान्छेहरूलाई यो फेक हो, यो पागल भइसक्यो, यो बौला भइसक्यो भन्नु पनि स्वाभाविकै हो क्या।
हजुर
त्यो क्षमता त्यस्तै छ नि त। त्यो क्षमता मैले समाजमा दिएँ र त्यो क्षमता अहिले नेपाली दिदीबहिनी दाजुभाइहरूलाई विश्वास लागेको छैन।
हजुर
ती विश्वास अब मान्नका लागि चाहिँ आधिकारिक रूपदेखि नै म प्रुभ भएँ भने त त्यसपछि त अभियसली पनि विश्वास मान्नुहुन्छ भन्ने तरिकाले मैले अन्तिम एउटा विकल्पै रोजेको मैले अब नेपाल सरकारदेखि हो।
सरकारले हेरिदियोस् होइन।
एकदमै
तपाईँले यो बिचमा कोही मन्त्रीहरूसँग कुराकानी गर्नुभएको छ त?
मैले गरेँ, मैले 3-4वटा मन्त्रीहरूसँग पनि कुरा गरेँ, सांसदहरूसँग पनि कुराहरू गरिरहेको छु।
हजुर। सांसद मन्त्रीहरूसँग भेट्दाखेरि उहाँहरूले के भन्नुहुन्छ हजुरलाई?
म बाबु हजुरलाई राम्रोसँग चिन्छु र हामी हेर्छौँ, हामी त्यो केही समय मिलाउँछौँ, अब अलिकता धैर्य गरिदिनुहोस् न भन्ने कुराहरू पनि भएको छ।
हजुर।
अब
यो बिचमा त तपाईँले धेरै आलोचना सहनु पर्यो होला है। तपाईँ आफै चाहिँ कस्तो खालको अवस्था, आफू आफै कमजोर पनि हुनुभयो होला, के भयो?
उतार चढावहरू धेरै आए र खुसीको कुरा के हो भने मैले कुनै पनि किताबमा पढेर नपाउने नलेजहरू मैले यो दुई बिचमा यो विवादमा है, कहिले यो बिचमा विवादको समयमा मैले धेरै उतार चढावहरू पनि सहेँ र त्यही पनि जिन्दगी के रहेछ त्यो पनि बुझ्ने एउटा अवसर पनि पाएँ।
भन्छन् नि पढेर भन्दा परेर जानिन्छ भने जस्तो होइन?
एकदमै दाजु, एकदमै
एकदम। यो बिचको आलोचनाले हजुरलाई जसरी तनाव बढी दियो कि शिक्षा बढी दियो?
मलाई दुइटै दियो र अलिकता बढी चाहिँ मलाई शिक्षा नै दियो।
हजुर
मैले धेरै आफ्नो अध्ययन गर्न पाएँ है, आफूमा भएका गल्तीहरू सच्याउन पाएँ है।
हजुर
गल्ती नहुने होइन, मान्छेदेखि गल्तीहरू हुन्छन् है, केही कुराहरू गल्ती पनि भए।
हजुर। यदि सरकारले परीक्षण गर्यो भने त्यसपछिका कदमहरू के हुन्छन्, के सोच्नु भएको छ तपाईँले?
त्यसपछिका कदमहरू सरकारदेखि नै म पुष्टि भएर म प्रुभ भएँ भने त्यसपछि आफ्नो पढाइलाई पनि निरन्तरता दिनेछु र त्यही तरिकाले आफूले जानेको बुझेको कुराहरू यो समाजमा चाहिँ दिनेछु। त्यही नै
हजुर, त्यही त 2 वर्ष अगाडिदेखि जसरी तपाईँ हिट हुनुभएको थियो, बिचमा पढ्नु पनि भयो, इक्जाम पनि दिनुभयो होइन? अहिले कुन लेभलमा हुनुहुन्छ हजुर?
मैले 12 सकाएको।
अहिले 12 क्लियर गरिसक्नुभयो।
हजुर,
त्यही त मान्छेलाई चासो हुन्छ कि बिजय शाही त्यसरी सारा पढ्ने मान्छे फर्स्ट हुनुभयो होला अथवा कति नै नम्बर ल्याउनु भयो भन्ने चासो हुन्छ नि। 12 कस्तो गर्नुभयो तपाईँले?
11-12 भन्नुपर्दा है, 11-12 मैले कलेज टप गरेकै हो है।
ए हजुर,
र पछि फेरि इङ्ग्लिस पनि आएन भन्ने कुराहरू पनि आए बजारमा है।
हो
र हो, मलाई त्यति इङ्ग्लिस आउँथेन पनि फेयर भन्नुपर्दा है, म त्यति रटेरै मैले 11-12 कलेज टप गरेँ हो है।
हजुर।
र इङ्ग्लिस पनि आएन, धेरै आलोचनाहरू पनि सही हो, तर त्यही हो, practice makes man perfect man भने जस्तै गरेर अहिले मलाई 3-4वटा देशको भाषाहरू पनि आउँछ। त्यही नै।
ए अरू भाषाहरू पनि सिक्नुभयो है।
हजुर,
त्यही त कलेज टप हुनुभएछ, यो बिचमा अरू शिक्षाहरूका कुराहरू पनि थिए, तपाईँले भन्नुहुन्थ्यो शिक्षामा केही परिवर्तन पक्कै आउँछ होइन, ल्याउन सकिन्छ भनेर। 2 वर्षको अवधिमा धेरै फ्रस्ट्रेसन तनाव पनि बेहोर्नु पर्यो होला, त्यसले पढाइलाई डिस्टर्ब त गरेन
म पढाइमा जोइनै भएन दाजु, मैले भित्रभित्र आफ्नै अध्ययनहरू गरेँ।
र पनि टप्नुभयो?
होइन, मैले भन्न खोजेको 11-12सम्म त मैले कलेज टप गरेँ है। र त्यसपछि जब यो विवादको बेला म कुनै पनि कलेजहरू जोइन भएन कि, मैले आफ्नै अध्ययनहरू गरेँ दाजु।
ए हजुर हजुर, अध्ययन गर्नुभयो।
हजुर,
अब हजुरले के छ अरू उच्च शिक्षा लिनुहुन्छ कि?
अब यो सरकारदेखि नै म पुष्टि भएँ भने अनि त्यसपछि म आफ्नो पढाइलाई पनि निरन्तरता दिनेछु र आफूले जानेका बुझेका कुराहरू समाजमा चाहिँ म बाँड्न चाहन्छु।
एकदमै।
हस् दाजु।
कस्तो हुन्छ भने मान्छेहरू सफल भयो भनेदेखि वाहवाही गर्नेहरूको जमात हुन्छ, टन्नै हुन्छ, ओहो भन्ने जस्तो हुन्छ। अलिकति आलोचना भयो भने अनि यो त यस्तो रहेछ भन्ने कुरा काट्नेहरू पनि हुन सक्छन्।
यस्तो दाजु, अब एउटा गन्तव्यमा मैले एउटा उद्देश्य, मैले एउटा एम, मैले जसरी भए पनि पुरा गर्नु छ भनिसकेपछि मैले अरू फिल्डमा मैले हात चाहिँ मैले लगाइनँ कि है, किन म तरिका चेन्ज गर्छु तर म गन्तव्य चेन्ज गर्दैन भन्ने तरिकाले नै म यसरी खटिएको मान्छे हो दाजु म है। अरूले आफ्नो बारेमा के भन्छ त्यो महत्त्वपूर्णै लाग्दैन कि मलाई। मलाई धेरै मान्छेले नेगेटिभ कमेन्ट भन्नुहुन्छ या पोजिटिभ कमेन्ट भन्नुहुन्छ, दुइटै स्वीकार्य छ क्या मेरो लागि चाहिँ है।
हजुर,
दुइटै स्वीकार्य छ मेरो लागि। तर म के हुँ, म को हुँ भन्ने मैले मात्र राम्रोसँग चिनेको छु कि आफूले आफूलाई।
यो बिचमा बुवा मम्मीसँग सम्पर्कमै हुनुहुन्छ तपाईँ?
सम्पर्कमै छु।
के भन्नुहुन्छ बुवा मम्मीले तपाईँले?
छोरा यो जसरी भए पनि सत्य भएर अगाडि बढ है, राम्रो गर्नुपर्छ, सत्य भएर अगाडि बढ। अब मैले ड्याड ममलाई पनि भनेको छु, धैर्य गर्नुहोस्, म जसरी भए पनि सत्य भएर अगाडि देखिनेछु भन्ने कुराहरू भइरहेको छ।
एकदमै खुसी लाग्यो। हामी यति बेला पेप्सीकोला यो जुन टाउन प्लानिङको छेउमा छौँ होइन, सनराइज चोक नजिकै बिछौनी रेस्टुरेन्ट जहाँ हामी आइपुगेका छौँ र तपाईँसँग पनि भेट भयो। अन्त्यमा आम दर्शक श्रोता तपाईँका सम्पूर्ण शुभचिन्तकहरूलाई, सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ?
म दर्शकहरूलाई के भन्छु भने हजुरहरूले मलाई नेगेटिभ तरिकाले हेरे पनि पोजिटिभ तरिकाले हेरे पनि दुइटै स्वीकार्य छ है। अब अन्तिम एक पटक चाहिँ म नेपाल सरकारदेखि नै क्षमता देखाउन चाहन्छु र त्यसपछि हजुरको हेराइ पनि कस्तो होला त्यो हजुरकै ठाउँमा छ र एक पटक नेपाल सरकारदेखि यो क्षमता हेरियोस्, त्यसपछि आफ्ना कामहरू, आफूले बनाएका प्लानहरू, ती प्लानहरू चाहिँ समाजमा चाहिँ छर्नेछु, समाजमा बाँड्नेछु।
सरकारले यो कुरा सुनेर तपाईँलाई जस्तो सुकै च्यालेन्ज दियो पढाइको सम्बन्धी भने पनि सक्नुहुन्छ,
त्यो कुराहरू सरकारले हेरोस्, त्यसपछि जाउँला नि त है।
थाहा हुन्छ है। हस्, thank you so much.
हस्, धन्यवाद।